कुलपति सशस्त्र प्रहरी नायब उपरीक्षक अशोक न्यौपाने। अब काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, भक्तपुर नगरपालिका लगायत काठमाडौँ उपत्यकाभित्रका विभिन्न पालिकाहरूको तर्फबाट परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यस क्रममा सबैभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको झाँकी अगाडि बढेको छ। काठमाडौँ महानगरपालिकाको तर्फबाट झाँकीमा धिमे बाजा तथा काँसको बाँसुरी बाजा प्रस्तुति रहेको छ। धिमे बाजा काठमाडौँ उपत्यकामा नेवार समुदायको सबैभन्दा प्रचलित बाजा हो। धिमे बाजा नेवार समुदायमा शोक बाहेक अन्य सबै शुभ कार्यमा, चाडपर्वमा, जात्राहरूमा बजाइने बाजा हो। धिमे बाजाको अघि अघि घुमाइने धुनिया पनि यसै बाजा समूह अन्तर्गत पर्दछ। मान्यता छ, धिमे बाजा भगवान इन्द्रको मनपर्ने बाजा हो। धिमे बाजा बजाउँदा स्वयं भगवान इन्द्र स्वर्गबाट धरतीमा आउनुहुन्छ बाजा सुन्नका लागि भन्ने मान्यता रहेको छ। पहिरनमा पुरुष र पुरुषहरूको तर्फबाट नेवारी मौलिक परम्परा, दौरा सुरुवाल, इस्टकोट र टोपी, त्यसै गरी हाकु खटासी पहिरनसहित नेपालका नेवारी महिलाहरूको परम्परागत पहिरनसहित काठमाडौँ महानगरपालिकाले आफ्नो झाँकी प्रस्तुत गरेको छ। त्यसै गरी भाबाजाको प्रस्तुति रहेको छ। भाबाजा काठमाडौँ उपत्यकाको सबैभन्दा पुरानो बाजा हो। यो बाजा बजाउँदै चैत्य तथा देवस्थल घुम्ने चलन छ। यो बाजा देख्दा ढोलक जस्तो लाग्छ। यसमा एकतर्फ हातले र अर्कोतर्फ।